मरिगयो नि यो हस्पिटल पुगेर आउँदा पनि। आइया नि आमा।
डाक्टर कहाँ गइस् त?
अँ, गएँ।
चेक गराइस्?
गराएँ।
के भन्यो डाक्टरले?
के भन्नु, दिसा पिसाब टेस्ट गर भनो।
गराइस् त?
गरेँ, पिसाब त टेस्ट गरेँ, दिसा त सकिनँ।
यस्ता अक्कडीसँग कसरी जीविका गर्नु? त्यो दिशा त ल्याबमा दिनै पर्छ, तेरा मुखा चेक गर्ने हो र?
अनि अघि भन्नु पर्दैन थियो जाँदैखेरि?
त्यति पनि बुद्धि तेरो कहिले आउँछ बुद्धि?
मलाई के थाहा त, टेस्ट गर भनो, जा दिसा पिसाब टेस्ट गर भनो। म पनि उता लुकेर गएर टेस्ट गर्ने भयो कि यसो पिसाब मुखा लाउँदै वाक्क आइहाल्यो, दिसा त सकिनँ।
रगत पनि टेस्ट गरिस्?
गरेँ।
के रहेछ अवस्था?
के हुनु, पहिले दुई पिचकारी तानेर लगिहाल्यो, अनि पछि तेरो रगत कमी छ भन्छ। अगाडिबाटै दुई पिचकारी तानेर लग्छ, अनि हामीलाई थाहा हुँदैन भयो।
कसरी हो त? उसले त्यहाँ हेर्छ, त्यहाँ मिटर लाएर।
अनि अगाडिबाटै चाहिँ किन तानेर लानु, अनि पछाडि तेरो रगत कमी छ अरे, हामीलाई थाहा हुँदैन?
तँ नजानु हस्पिटल, घरमा सुतिराख।
अगाडिबाटै लान्छन् रगत जति सबै तानेर, अनि पछि कमी छ अरे। त्यो रगत त्यत्रो तानेर नलगिया भए कमी हुन्थ्यो?
यस्ती माकुरीको केही थाहै छैन त, भोलिदेखि नजानु अब हस्पिटल पर्ने, घरमा सुत। हिँड फेरि डाक्टर।